बाटो चाहिँ तातोपानी हुँदै घोरेपानी जाने बाटो हो। जब हामीले मुस्ताङ अथवा अन्नपूर्ण राउन्ड ट्रेकिङ सकेपछि तातोपानी हुँदै घोरेपानी जाने बाटो हो। आज चाहिँ फर्स्ट डे हो। तातोपानीबाट शिखासम्मको यात्रा हुन्छ। दृश्यहरू त एकदमै राम्रो राम्रो छन् यहाँ, धेरै राम्रो ठाउँहरू छ, तर पनि भिडियो चाहिँ एकदमै लामो हुने भएको कारण चाहिँ एकदम छोटो राम्रो वाला मात्रै राखेको छ। यो ठाउँ चाहिँ शिखा हो। आजको बसाइ चाहिँ यही ठाउँमा हुनेछ। आज चाहिँ सेकेन्ड डे हो। शिखाबाट चाहिँ अब घोरेपानीसम्मको यात्रा हुन्छ। शिखादेखि चाहिँ बल्ल यो घोरेपानी आइपुगिन्छ। घोरेपानी चाहिँ एकदम हामीले सुनिराखेको हो नि त। अनि मौसम चाहिँ अलिक बिग्रिएको छ र शिखापछिको बसाइ पनि यही हुनेछ। आज चाहिँ तेस्रो दिन घोरेपानी पछिको यात्रा चाहिँ अब टाढापानीसम्म हुनेछ। अब यहाँदेखि यहाँ आइसकेपछि चाहिँ पुनहिल गएर पनि पुनहिलको चाहिँ एकदम राम्रो भिडियोहरू दृश्यहरू चाहिँ लिनुपर्ने थियो, तर पनि एकदम मौसम खराब बिको कारण चाहिँ त्यो पुनहिलको चाहिँ भिडियोहरू लिन सकेको छैन। यहाँदेखि चाहिँ एकदमै धेरै राम्रो हिमालहरू जस्तै अन्नपूर्ण, धौलागिरी अनि माछापुच्छ्रेहरू चाहिँ देखिने हो, तर पनि मौसम हेर्नु हजुरहरूले हेर्नु एकदमै खराब छ, त्यही भएर चाहिँ त्यो हिमालहरू देख्न सकेको छैन।
चाहिँ एकदमै ओह्रालो झर्दै खोला नाला तर्दै बनढाँटी आइपुगेछ। अबको लगभग 1 घन्टापछि चाहिँ टाढापानी पुगिन्छ। अब चाहिँ टाढापानी आइपुगेको छ। आजको बसाइ चाहिँ यही हुनेछ। आज चौथो दिन टाढापानीदेखि छ्योमरुङ हुँदै सिनुवा पुग्नेछौँ र त्यही बास हुनेछ। यो गाउँको नाम चाहिँ चुइले हो। यो चाहिँ छुमरुम गाउँ हो। यहाँदेखि नै अन्नपूर्ण माछापुच्छ्रे हिमालहरू चाहिँ देखिन्थ्यो, तर मौसमको कारणले चाहिँ देखा छैन। अब फर्किँदाखेरि यदि मौसम खुलेको खण्डमा चाहिँ फेरि भिडियोहरू लिनेछौँ।